नमस्कार, सबैलाई स्वागत छ आजको यस भिडियोमा। साथीहरु, तपाईहरुको माझमा आज म एकदमै महत्त्वपूर्ण भिडियोको साथमा आएको छु, किनभने साथीहरु जति पनि नेपाल आर्मी तयारी गर्ने साथीहरु हुनुहुन्छ सम्पूर्णले यस भिडियोलाई पुरा हेर्नु होला है, किनभने तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन जान्छ। आज हामीले यस भिडियोमा नेपाल आर्मी सैन्य तयारी गर्नको लागि के के कुराको आवश्यक पर्छ, के के कुराहरूको रिक्वायरमेन्टहरू छ भन्ने कुरा हामी कम्प्लिट रूपमा जान्नेछौँ। त्यसैले भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। र साथीहरु, म तपाईहरुलाई सुरुमै के भन्न चाहन्छु भने धेरैजनाले भिडियो हेरिरहनु भएको छ है, 40-50 हजार भ्युज गइसकेको छ, तर पनि फलोअर भनेको चाहिँ हाम्रो 1000-1100 मात्र छ। त्यसैले जतिले भिडियो हेर्नु भएको छ सम्पूर्णले फलो गर्नुहोस् है। तपाईहरुलाई के भन्न चाहन्छु भने तपाईहरुले फलो गरेर तपाईहरुको पैसा एक रुपैयाँ पनि लाग्दैन, बुझ्नुभयो होइन? तपाईहरुको फलो गरेर तपाईहरुलाई एक रुपैयाँ पनि खर्च हुनेवाला चाहिँ छैन। त्यसैले तपाईहरुले सपोर्ट गरिदिनुहोस् होइन, फलो गरेर तपाईहरुले सपोर्ट गर्नुहोला र लाइक, कमेन्ट अनि सेयर र सेभ पनि गर्नुहोला भिडियोलाई चाहिँ। यति कुरा चाहिँ म तपाईहरुलाई भन्न चाहे। र साथीहरु, धेरैजनाको क्वेरी चाहिँ के छ भन्दाखेरिमा चाहिँ नेपाल आर्मीको फर्म चाहिँ कहाँ खुल्छ है, नेपाल आर्मीको फर्म कहाँ खुल्छ, यसको प्रवेश परीक्षाको लागि चाहिँ प्रणालीहरू के के छ है, इन्ट्रान्स सिस्टमहरू के के रहेको छ, त्यसपछि हाम्रो एज लिमिटहरू कति छ, बुझ्नुभयो नि होइन, त्यस्तै हाम्रो फिजिकल टेस्टहरूमा चाहिँ के के हुन्छ, सम्पूर्ण कुराहरू चाहिँ सोधिरहनु भएको हुन्छ। त्यसैले आज यस भिडियोमा चाहिँ हामीले पुरा सम्पूर्ण कुराहरूको जानकारी चाहिँ हामीले लिनेछौँ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला, स्किप नगरेर हेर्नुहोस् है, र सक्दो सेयर चाहिँ गर्नुहोला। मैले बारम्बार भनिरहेको छु किनभने एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। आउनुहोस् अब आजको भिडियो चाहिँ सुरु गरौँ। सबभन्दा पहिले त तपाईहरुलाई म भन्न चाहे नेपाल आर्मीको फर्म चाहिँ कहाँ खुल्छ त, भ्याकेन्सी कहाँ खुल्छ र कसरी एप्लाई गर्ने, कहाँ एप्लाई गर्ने है, यो कुरा चाहिँ धेरैजनाले क्वेसन गराउनु भएको हुन्छ। नेपाल आर्मीको फर्म भन्ने कुरा तपाईहरुको तोकिएको है, तोकिएको ब्यारेकहरूमा चाहिँ खुलिरहेको हुन्छ। तपाईहरुले भ्याकेन्सी खुलाउँदाखेरि नै, दरखास्त आह्वान गर्दाखेरि त्यसमा नै लेखिदिएको हुन्छ कि यो यो ब्यारेकहरूमा चाहिँ तपाईहरुले गएर चाहिँ फर्म भर्न सक्नुहुन्छ भनेर तपाईहरुलाई भ्याकेन्सीमै तपाईहरुलाई दिएको हुन्छ विज्ञापनमा है। त्यसैले त्यसको लागि समस्या मान्नु परेन। यो चाहिँ अल ओभर नेपालमा नै खुलाइएको हुन्छ है। भ्याकेन्सी तपाईहरु अल ओभर नेपाल नै खुलाइएको हुन्छ। तोकिएको ब्यारेकमा गएर तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। र तपाईहरु अनलाइन फर्म भर्न चाहनुहुन्छ भने नेपाल आर्मीको अफिसियल वेबसाइटमा गएर तपाईहरुले अनलाइन फर्म पनि भर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। यो कुरा फर्मको कुरा भयो है त। त्यस्तै साथीहरु, नेपाल आर्मी सैन्यमा प्रवेश परीक्षा प्रणाली चाहिँ के के छ भन्दाखेरि चाहिँ मैले तपाईहरुलाई सम्पूर्ण सरसर्ती भन्न चाहे। तपाईहरुले चाहिँ यसमा बेरिङ टेस्टहरू पास गर्नुपर्ने हुन्छ है, प्री मेडिकल टेस्टहरू हुन्छ, त्यस्तै फिजिकल टेस्टहरू हुन्छ, अनि त्यसपछि लिखित परीक्षाहरू हुन्छ है, त्यसपछि ल्याएर अर्को चाहिँ हाम्रो विस्तृत स्वास्थ्य परीक्षण भन्ने चाहिँ हुन्छ, अनि त्यसपछि तपाईको अन्तर्वार्ता चाहिँ हुने गर्छ। यसको लागि चाहिँ तपाईहरु तयारी हुनुपर्ने हुन्छ। र त्यस्तै एज लिमिटको कुरा गर्दा चाहिँ तपाईहरुको लागि चाहिँ 18 वर्ष है, कम्तीमा न्यूनतम 18 वर्ष हुनु पर्यो है। फर्म भर्नको दिनमा चाहिँ तपाईको 18 वर्ष पुगेको हुनु पर्यो। र त्यस्तै फर्म भर्नको दिनसम्ममा चाहिँ तपाईहरुले 22 वर्ष क्रस भएको चाहिँ हुनु भएन के। यदि तपाईहरु 22 वर्ष क्रस हुनुहुन्छ भने तपाईले फारम भर्न चाहिँ पाउनु हुँदैन है, एप्लाई गर्न पाउनुहुन्न। नेपाल आर्मी सैन्यमा चाहिँ 22 वर्ष क्रस हुनुहुन्छ भने फर्म भर्न चाहिँ पाउनुहुन्न र 18 वर्षभन्दा मुनि हुनुहुन्छ भने पनि तपाईहरुले फर्म भर्न चाहिँ पाउनुहुन्न। न्यूनतम 18 वर्ष, अधिकतममा 22 वर्ष हुनुपर्छ तपाई है। यो कुरा मैले भने। त्यस्तै हाइट वेट है, छातीको कुरा गर्दा चाहिँ तपाईहरुको हाइटको कुरा गर्दा तपाईहरुलाई पुरुषको हकमा चाहिँ 5.3 है फिट चाहिँ हुनुपर्छ, मतलब 5 फिट 3 इन्ची चाहिँ तपाईहरुको हाइट हुनुपर्छ पुरुषको कुरामा। र महिलाको हिसाबमा हेर्दाखेरि चाहिँ तपाईहरुको 5 फिट चाहिँ तपाईहरुको हाइट हुनुपर्छ। र त्यस्तै वेटको कुरा गर्दा चाहिँ पुरुषको हकमा 50 केजी वेट चाहिँ हुनु नै पर्छ है न्यूनतममा, र महिलाको हकमा चाहिँ 40 केजी वेट चाहिँ हुनुपर्छ, यो पनि रहेको छ। त्यस्तै अब छातीको कुरा गर्दा नफुलाउँदा 32 र फुलाउँदा के हो त 34 चाहिँ हुनुपर्ने हुन्छ पुरुषको हकमा। महिलाको हकमा यो चाहिँ छैन है, महिलाको हकमा चाहिँ आवश्यकता परेन। त्यस्तै शैक्षिक योग्यताको कुरा गर्दा तपाईहरुको 8 पास चाहिँ न्यूनतम तपाईहरुको 8 पास चाहिँ हुनु नै पर्छ। 8 पास हुनुहुन्छ भने तपाई नेपाल आर्मी सैन्यको लागि फर्म भर्न एलिजिबल चाहिँ हुनुहुन्छ है, 8 पास हुनु पर्यो। अनि यसमा चाहिँ अलिकति मुख्य विषय के छ भन्दाखेरि पनि तपाईले 8 क्लासमा 2 GPA भन्दा कम चाहिँ आउनु भएन है, 2 GPA न्यूनतम पनि 2 GPA चाहिँ आउनु पर्यो, यो कुरा भयो। र त्यस्तै अब शारीरिक मापदण्ड, फिजिकल स्ट्यान्डर्डहरू चाहिँ के के चाहिन्छ त, आवश्यक छ है। तपाईहरुले शारीरिक मापदण्डहरूमा चाहिँ के के कुराहरूमा तपाईहरुले थाहा पाउनु पर्यो है। सबैभन्दा पहिले तपाईहरु के त अङ्गभङ्ग हुनु भएन है, अङ्गभङ्ग हुनु भएन, कुरूप देखिनु भएन है। त्यस्तै तपाईहरुको खुट्टाको घुँडा चाहिँ जोडिनु भएन है, घुँडा जोडिन्छ भने पनि तपाईको त त्यसको लागि चाहिँ एलिजिबल हुनु हुँदैन। त्यस्तै अर्को छ हाम्रो हात खुट्टाहरूमा चाहिँ के हो त, हातहरूमा खुट्टाहरूमा के त मुसा आउनु भएन है, मुसा हुनु भएन, कपाल झरेको हुनु भएन, त्यस्तै दाँत भाँचेको चाहिँ हुनु भएन। त्यस्तै अर्को रहेको छ हाड कुब्रो परेको हुनु भएन, त्यस्तै शरीर चाहिँ एक साइडमा टेढा भएको हुनु भएन है। बुझ्नु चाहिँ सामान्य रूपमा चाहिँ यसरी बुझ्नुहोस् है। त्यस्तै अर्को प्रष्ट बोली हुनु पर्यो है, भकभकाउने हुनु भएन, बुझ्नु पनि हैन। अनुहारमा अस्वाभाविक दागहरू चाहिँ हुनु भएन, बुझ्नु है, अनुहारमा अस्वाभाविक दागहरू हुनु भएन, शरीरमा ट्याटुहरू चाहिँ हुनु भएन है। त्यसपछि अर्को कुरा रहेको छ अन्डकोष चाहिँ ठुलो सानो हुनु भएन। अनि त्यस्तै तपाईहरुको अब इक्जामको कुरा गरौँ, लिखित इक्जामको। लिखित इक्जाममा चाहिँ तपाईहरुले के गर्नुपर्छ भन्दा चारवटा विषयको चाहिँ तपाईहरुले इक्जाम दिनुपर्ने हुन्छ, तयारी गर्नुपर्ने कति छ चारवटा विषयको है। एउटा छ हाम्रो इङ्ग्लिस विषय, अर्को छ नेपाली विषय, अर्को छ हाम्रो गणित विषय, अर्को सामान्य ज्ञान छ। सामान्य ज्ञानमा तपाईहरुको दुईटा खण्ड हुन्छ, एउटा चाहिँ के छ भन्दा हाम्रो सामान्य ज्ञान जनरल नलेजहरू भइहाल्यो, अर्को छ हाम्रो के छ भन्दा सामान्य ज्ञानभित्र नै हामीले सेवा सम्बन्धी पनि पढ्नुपर्ने हुन्छ है। लिखित कुरा गर्दा गर्दै मैले एउटा कुरा पनि भनिहालेँ, हाम्रो यहाँ चाहिँ के गर्छौँ भन्दा लिखितको तयारी चाहिँ गराइरहेका हुन्छौँ अनलाइन माध्यमबाट है। अनलाइन माध्यमबाट तपाईँहरू घरमै बसेर लिखितको तयारी पनि गर्न सक्नुहुन्छ यदि तपाईँहरू लोकसेवा अफरमा जोडिन चाहनुहुन्छ भने। हामीले विगतको ब्याजहरूमा पनि लिखितको तयारी गराइरहेका नै थियौँ, अहिले पनि गराउने नै छौँ। यदि भ्याकेन्सी खोलेमा तपाईँहरूले त इन्फर्म पनि हुने नै छ। यदि तपाईँहरूलाई लिखितको तयारीको सम्बन्धी केही बुझ्नु छ भने यस नम्बरमा कल गरेर बुझ्न सक्नुहुन्छ, अथवा यही नम्बर नै वाट्सएप नम्बर पनि हो, भाइबर नम्बर पनि हो, तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ। त्यस्तै अर्को कुरा रहेको छ लिखितकै सन्दर्भमा चाहिँ तपाईँहरूको फुल मार्क्स भनेको चाहिँ 100 मार्क्सको चाहिँ तपाईँहरूको क्वेसन आउँछ है। 100 मार्क्सको तपाईँहरूले चाहिँ क्वेसन हुन्छ र तपाईँहरूको टाइम पिरियड चाहिँ 2 घन्टा 30 मिनट है, 2.5 घन्टाको चाहिँ टाइम पिरियड हुन्छ 100 मार्क्सको क्वेसनमा। यति कुरा चाहिँ बुझ्नु पर्यो है। र अर्को कुरा म भन्न चाहन्छु के भन्दा तपाईँहरूको चाहिँ फिजिकल टेस्टमा चाहिँ तपाईँहरूले सिटअप, पुसअप है र चिनअप गर्नुपर्ने हुन्छ। सिटअप, पुसअप र चिनअप गर्नुपर्ने हुन्छ र अर्को रनिङ है, लङ रनिङ र सर्ट रनिङ चाहिँ गर्नुपर्ने हुन्छ। र तपाईँको सिटअप, चिनअप र पुसअपको कुरा गर्दा चाहिँ पास, उत्तम र अति उत्तम भन्ने तपाईँहरू क्याटेगोरी छुट्याइएको हुन्छ। पुरुषको हकमा सिटअपको पासको लागि कम्तीमा पनि तपाईँहरूले 15 हान्नु पर्यो होइन। त्यस्तै अति उत्तम भन्ने क्याटेगोरी हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले 25 ओभर गर्नुपर्ने हुन्छ। त्यस्तै महिलाको हकमा चाहिँ पासको लागि चाहिँ हाम्रो 8 गर्नै पर्छ है, 8 चोटि सिटअप गर्नै पर्यो। त्यस्तै त्यो अति उत्तमको लागि चाहिँ तपाईँहरूले 16 पटकभन्दा माथि गर्नुपर्ने हुन्छ सिटअपको केसमा है। त्यस्तै अब हामी हेर्नेछौँ पुसअपको बारेमा है त। त्यस्तै पुसअपको बारेमा चाहिँ भन्दा पुरुषको हकमा चाहिँ 12 तपाईँहरूको पास मार्क्स छ भने तपाईँको 16 चाहिँ हाम्रो तपाईँहरूको 16 चाहिँ उत्तम रहेको छ भने अति उत्तम चाहिँ तपाईँहरूले 20 भन्दा ओभर गर्नुभयो भने अति उत्तममा जान सक्नुहुन्छ। त्यस्तै महिलाको हकमा चाहिँ पुसअपको लागि पास भनेको चाहिँ 6 चोटि छ भने र अति उत्तमको लागि चाहिँ तपाईँहरूको 14 पटकसम्म रहेको छ र 14 भन्दा ओभर चाहिँ हान्न सक्नुहुन्छ महिलाको हकमा है। त्यस्तै चिनअपको कुरा गरौँ। चिनअपको कुरामा चाहिँ पुरुषको हकमा चाहिँ 5 भनेको हाम्रो पास छ भने अति उत्तमको चाहिँ हाम्रो 11 पटक रहेको छ है। त्यस्तै महिलाको कुरामा चाहिँ चिनअपको लागि चाहिँ हाम्रो 3 पटक हान्यो भने चाहिँ पास छ है, 4 पटक हान्यो भने चाहिँ हाम्रो उत्तम छ र अति उत्तमको लागि चाहिँ 5 पटकभन्दा ओभर हान्यो भने अति उत्तम छँदैछ, महिलाको लागि चाहिँ सजिलो रहेको छ है अलिकति। त्यस्तै रनिङको कुरा गर्दा चाहिँ तपाईँहरूको सर्ट रनिङ र लङ रनिङ चाहिँ हुन्छ। सर्टमा चाहिँ तपाईँहरूको 300 मिटर दौड्नुपर्छ भने लङमा चाहिँ तपाईँहरूको 2 माइल है, 2 माइल चाहिँ तपाईँहरूले दौड्नु पर्ने हुन्छ। अब 2 माइल भनेको कति भन्नु होला, 3200 मिटर चाहिँ तपाईँहरूले दौड्नु पर्ने हुन्छ, यो कुरा बुझ्ने। त्यस्तै मेडिकल टेस्टको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको युरिन टेस्ट हुन्छ है, एक्सरेहरू हुन्छ, त्यसपछि तपाईँको चाहिँ हेपाटाइटिसको टेस्ट हुन्छ, एचआइभीको टेस्ट हुन्छ है, कलर भिजन टेस्ट हुन्छ, अनि त्यस्तै ब्लड प्रेसर र पल्स बिट पनि टेस्ट हुन्छ तपाईँहरूको, अनि इयर, नोज अनि थ्रोट चेकअप सबै नै के तपाईँहरूको चेकअप हुने गर्छ। र साथीहरू मैले एउटा अर्को कुरा भन्न बिर्सेछु, आँखाको लागि कसरी चस्मा लाउनुहुन्छ भने चाहिँ तपाईँहरूको +2 अथवा -2 भन्दा बढी चाहिँ तपाईँहरूको एसेप्ट चाहिँ गर्दैन है। र साथीहरू भिडियो चाहिँ यही नै रहेको छ। कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सेभ गर्नुहोस् है। र यदि युट्युबमा हेरिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोस्, टिकटकमा हेरिरहनु भएको छ भने फलो गर्नुहोला है। सबैले चाहिँ फलो गर्नुहोस् है, सबैले सब्सक्राइब फलो चाहिँ गर्नुहोला है, जसरी भए पनि त्यो नछुटाउनुहोस्, बुझ्नु पनि होइन। र केही क्वेरिजहरू अझै पनि केही प्रश्नहरू छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा यो नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई समस्याको कुरा छैन, तर तपाईँहरूको लागि एउटा काम छ के भन्दा फलो चाहिँ अवश्य पनि गर्नुहोस् है। तपाईँहरूले फलो चाहिँ अवश्य पनि गर्नुहोस् र सेभ गर्नुहोस्, सेयर पनि सक्दो साथीहरूलाई सेयर गर्नुहोस्, किनभने एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ, बुझ्नु पनि होइन। यो भिडियो हेरिसकेपछि नेपाल आर्मी सैन्यमा के के कुराको आवश्यकता छ भनेर तपाईँहरूले कुनै पनि क्वेरिजहरू प्रश्नहरू चाहिँ रहँदैन है। र साथीहरू यदि कोही नेपाल प्रहरी र एपिएफको पनि भिडियो चाहनुहुन्छ है, नेपाल प्रहरी र एपिएफको बारेमा पनि केही कुरा बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तो भिडियो चाहियो भने त्यसको बारेमा भिडियो आउने नै छ। आशा गर्छु सबै कुरा बुझ्नुभयो होला तपाईँहरूले होइन। र केही प्रश्न छ भन्दा फेरि पनि कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू आजको लागि भिडियो यति नै रहेको छ, नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। धन्यवाद।